केशरीले सन्तान जन्माउन नसक्ने भएको कारणले गर्दा केशरी भित्रभित्रै टुटिसकेकी छे। केशरीलाई मुटु रोग लागेको कारणले गर्दा डाक्टरले अहिले सन्तान नजन्माउँदा राम्रो हुन्छ भनेका थिए। तर त्यही कुरालाई ठुलो बनाएर बच्चा पाउन हतार गरेर केशरीले फेरि आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने भएकी छे। बसन्तको आमाको हतारको कारणले गर्दा बसन्त र केशरीको जीवनमा दुःख नै दुःख छाउने पक्का भएको छ। बसन्तले आफ्नो आमालाई सम्झाउन नसकेको कारणले गर्दा बसन्त र केशरीको जीवनमा फेरि दुःख सुरु हुने भएको छ। बसन्तको विवाह दुईजनासँग भएको कारणले गर्दा पहिला झगडा निस्कियो। बसन्तको पुरानो घर छाडेर अन्त्य जान पर्यो। बसन्त र सिर्जनालाई अलग बनाउन धेरै कोसिस गरियो। बल्ल बल्ल बसन्त र सिर्जना अलग भए, तर आज सिर्जना अलग भएकोमा पछुताएका छन् बसन्तको आमा, बसन्तको बा अनि केशरी पनि। बसन्तको आमाले धेरै हतार गर्छन् जे कुरामा पनि, त्यही हतारको कारणले गर्दा नै बसन्त र केशरीले दुःख पाउनेछन्। बसन्तको आमाले केशरीलाई हेला गर्न थालेका छन्। केशरीलाई बसन्तको जिन्दगीबाट निकाल्नको लागि पछि पर्दैछन्। बसन्तको विवाह केशरीकै बहिनी सुषमासँग गराउने कुरा चलाएका छन्। सुषमा बसन्तसँग विवाह गर्न पाउने कुराले मक्ख परेकी छे। तर केशरीको मनमा, केशरीको जीवनमा के असर पर्छ भन्ने कुरा केशरीको बहिनी सुषमाले सोचिनन्। सुषमाले झन बसन्तसँग विवाह गर्न पाए आफ्नो दिदी केशरीमाथि हक जमाउन पाउँछु भनेर झन बढी खुसी भएकी छे। सुषमाले आफ्नो दिदी केशरीमाथि घात गर्न खोज्दैछे। बसन्तको आमाले पनि बसन्तको विवाह सुषमासँग गराउने कुरा बसन्त र केशरी सामु भनेका छन्। यो कुरा सुनेर बसन्त र केशरीको मनमा धेरै चोट पुगेको छ। केशरीले आफ्नै बहिनीलाई सौता कसरी बनाओस्? केशरीको मन मान्ने नै छैन सुषमालाई आफ्नो सौता बनाउन। केशरीले आफ्नो भाइ विवेकसँग पनि मनको कुरा खोली सुषमालाई सौता बनाउने कुरा सुनाई। विवेकले पनि राम्रै हो, सुषमा भयो भने केशरीले जे भन्दा पनि हुन्छ भनेर सम्झाए। तर केशरी सुषमालाई आफ्नो सौता बनाउन चाहन्नन्। केशरीले सिर्जनालाई नै आफ्नो सौता बनाउन चाहन्छे। केशरीले सिर्जना र बसन्तको विवाह गराउने चाहना देखाएकी छे। बसन्तको जीवनमा फेरि पुरानै कथा सुरु हुने भएको छ। सिर्जनालाई कहिले निकाल्न खोज्ने, कहिले भित्राउन खोज्ने। अब सिर्जनाले मान्ने नै छैन। केशरीले जति नै सम्झाए पनि, आफ्नो ज्यान नै दिन खोजे पनि सिर्जनाले केशरीको कुरा अब मान्ने नै छैन। सिर्जनाले आफ्नो बाटो रोजिसकी, सिर्जना एक्लै बाँच्न सिकिसकी। सिर्जनाले अब विवाह गरी भने मास्टरसँग मात्र गर्नेछिन्। स्कुलको मास्टरले सिर्जनालाई एकदम धेरै माया गर्छन्। आफूले माया गरेको कुरा सिर्जनालाई पनि भनिसकेका छन्। अहिले सिर्जनाले मानेकी छैन बाहिरी रूपमा, तर भित्री मनदेखि मास्टरलाई मन पराइसकेकी छे। सिर्जनाको बाबाले पनि सिर्जनाको विवाह स्कुलको मास्टरसँग गराइदिने बाचा गरेका छन्। स्कुलको मास्टरलाई साथ दिनेछन् बसन्तको अगाडि अनि केशरीको अगाडि मास्टरलाई हुन लागेको श्रीमान भनेर चिनाएकी छे सिर्जनाले। अब यो सत्यमा परिणत हुने दिन चाँडै आउनेछ जब केशरीले बसन्तसँग विवाह गर्न बिन्ती बिसाउनेछ। तब सिर्जनाले आफ्नो मनको कुरा स्पष्ट रूपमा केशरीलाई भन्नेछ, अब विवाह गरी भने मास्टरसँग मात्र गर्छु, अब मेरो जीवनमा बसन्तलाई कहिले आउन दिने छैन भनेर केशरीले चाहेको कुरा पुरा हुने छैन भन्ने मलाई लाग्छ। दर्शकवृन्द, अबको भागमा केशरीले सिर्जनालाई सम्झाउन खोज्नेछ। केशरीले सिर्जनालाई बसन्तसँग विवाह गर्न आग्रह गर्नेछ, तर सिर्जनाले अस्वीकार गर्नेछ। सिर्जनाले मास्टरसँग विवाह गर्ने निधो गर्नेछ। उता बसन्तको आमाले सुषमासँग नै विवाह गर्नुपर्छ भनेर सधैँ झैँ किचलो सुरु गर्नेछन्। बसन्तले सिर्जनासँग पनि विवाह गर्ने अस्वीकार गर्नेछन् अनि सुषमासँग पनि विवाह गर्न अस्वीकार गर्नेछन्। दर्शकवृन्द, मेरो विचारमा अब सिर्जनाले मास्टरको प्रस्तावलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ अनि बसन्तको आमाले केही समय धैर्य गरेर बस्नुपर्नेछ। सुषमासँग बसन्तको विवाह गर्ने कुरा ननिकालेर केशरीलाई नै निको भएर केशरीसँग नै सन्तानको आशा राख्नु पर्नेछ। अनि केशरीले पनि आफ्नो जिद्दी छाडेर, एउटै कुराको जिद्दीपन त्यागेर आफूलाई निको हुने वातावरण सिर्जना गरेर आफैबाट बसन्तको वंश अगाडि बढाउने सन्तान जन्माएर खुसी भएर बस्नु पर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। बसन्त र सिर्जनाको कारणले निस्किएको घर झगडा, बसन्तको घरमा भएको झगडा फेरि बसन्त र सिर्जनाकै कहाँ गएर टुङ्गिनी भएको छ। बसन्तको घरमा सन्तान नजन्मिने कारणले गर्दा बसन्तको आमा धेरै छटपटाएका छन्। बसन्त र केशरीबाट सन्तान नहुने भएपछि केशरी साह्रै चिन्तित भएकी छिन्। केशरीमाथि धेरै पीडा भएको छ। केशरीलाई मुटु रोग लागेको कारणले गर्दा केशरीले सन्तान जन्माउन असफल भएकी छिन्। डाक्टरले भनेका थिए केशरीलाई बच्चा जन्माउन हतार नगर्नु, तर डाक्टरले यो भनेको थिएन कि बच्चा नै हुँदैन कहिले पनि। बसन्तको आमाको हतारकै कारणले गर्दा बसन्तको घरमा दिन दिन किचलो बढिरहेको छ। बसन्तको आमाले केही समय प्रतीक्षा गर्नुपर्ने थियो, केशरीलाई निको बनाउनु पर्ने थियो। केशरी निको भएपछि केशरीबाटै बच्चा हुने थियो, तर बसन्तको आमाले त्यो चाहेनन्। बसन्तको आमालाई धेरै हतार भएको छ। बसन्तको आमाले चाँडै नै नाति नातिना खेलाउने रहर गरेकै कारणले गर्दा बसन्तको घरमा सधैँ झगडा, सधैँ दुःख भइराखेको छ। बसन्त आफ्नो बाबा आमासँग पनि बस्न गाह्रो, केशरीसँग बस्न पनि गाह्रो, बसन्तलाई धेरै गाह्रो भइराखेको छ। केशरीले पनि जिद्दी गरिराखेकी छे। केशरीको एउटै कुरा छ, आफूबाट सन्तान भएन, बसन्तको अन्तै विवाह गरिदिनुपर्छ भन्ने केशरीको मनमा पनि लागेको छ। तर केशरीको बहिनी सुषमासँग बसन्तको विवाह गराउन केशरी राजी छैन। बसन्तको आमाले सुषमासँग बसन्तको विवाह गराउने निधो गरिसकेका छन्, तर केशरीले आफ्नो बहिनीलाई सौता मान्ने वाला नै छैन। केशरीले कसरी आफ्नो बहिनीलाई आफ्नै सौताको रूपमा हेर्ने? केशरीले बरु सिर्जनासँग नै बसन्तको विवाह गराउने निधो गरेकी छे। अब केशरी सिर्जनासँग बसन्तको कुरा लिएर जानेछिन्।
केशरीले सिर्जनासँग बसन्तसँग विवाह गर्न भनेर आग्रह गर्नेछिन्, तर सिर्जनाले केशरीको कुरा मान्ने छैन। सिर्जना आफ्नो बाटोमा हिँडिसकेकी छे, आफ्नो बाटो रोजिसकेकी छे, एक्लै जिउन सिकिसकेकी छे। अब बसन्तलाई आफ्नो जिन्दगीमा कहिल्यै पनि आउन दिने छैन। सिर्जनाले अब स्कुलको मास्टरलाई मन पराउन थालिसकेकी छे। स्कुलको मास्टरले पनि सिर्जनालाई धेरै माया गर्न थालेका छन्। आफूले माया गरेको कुरा सिर्जनालाई स्पष्ट रूपमा भनिसकेका छन्। सिर्जनाले पनि स्कुलको मास्टरलाई माया गर्न थालिसकेकी छे, तर सिधा भन्न सकेकी छैन, माया गर्दिन भनेर भनेकी छे, तर भित्रभित्रै स्कुलको मास्टरलाई मन पराउन थालिसकेकी छे। केही समयपछि पक्कै पनि स्कुलको मास्टरको प्रस्ताव सिर्जनालाई स्वीकार गर्नेछिन्, तर केशरीको प्रस्तावलाई सिर्जनाले अस्वीकार गर्नेछिन्, अस्वीकार गर्नु नै पर्नेछ। फेरि बसन्तको जीवनमा सिर्जना फर्केर जानु भनेको अर्को ठुलो सिर्जनाले गल्ती गर्नु हो। अब सिर्जनाले स्कुलको मास्टरसँगै सम्बन्ध बनाएर विवाह गर्नुपर्नेछ। सिर्जनाको बाबाले पनि स्कुलको मास्टरलाई मन पराएका छन्। अब स्कुलको मास्टरसँग नै सिर्जनाको विवाह गराउनु पर्नेछ। यता बसन्तले पनि केशरीलाई फकाएर पहिला केशरीको रोग निको बनाउनतिर लाग्नु पर्नेछ। सन्तानको आशा गर्नुभन्दा पनि पहिला रोग निको बनाउनुतिर लाग्नु पर्नेछ। रोग निको भइसकेपछि सन्तान भन्ने कुरा पक्कै पनि बसन्त र केशरीबाट नै हुनेछ। बसन्तको आमाले पनि केही समय धैर्य गर्नुपर्नेछ। अनि सुषमाले पनि आफ्नो दिदीमाथि घात गर्ने कोसिस गर्नुहुने छैन भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ, सुषमाले आफ्नै दिदीमाथि घात गर्ले कि नगर्ली? बसन्तले सुषमासँग विवाह गर्ला कि नगर्ला? कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेको कुरा। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।